प्रणाम माताजी।
प्रणाम, आशीर्वाद, नारायणले रक्षा गरून्।
हजुर आराम हुनुहुन्छ है?
हजुर, आरामै छु।
अहिले अब साउन महिना कसरी बित्दैछ र अब पनि साउन महिना अब पर्सि सोमबारसम्म छ भन्ने कुरा छ है। अब शिवको महिमा हजुरले अलिकति यसो बताइदिनु न यसबाट।
हजुर, शिवको महिमा यो तपाेभुमि शक्तिशाली तपाेभुमि, विश्वले मान्ने तपाेभुमिको शक्ति हो है। सिद्धि जसले प्राप्त गर्छ, सिद्ध प्राप्त गर्छ, त्यसैले नै शिवको स्वरूप भनेर मानिन्छ है। र यहाँ स्वयं साक्षात् बालासिद्ध शिवजीको स्वरूपमा, बालाको स्वरूपमा हिँड्नुहुन्छ है। बालाको स्वरूपमा हिँड्नुहुन्छ। उहाँ गोरखनाथको रूप पनि हुनुहुन्छ, उहाँ शिवको रूप पनि हुनुहुन्छ र उहाँको रूपलाई हामीले गनेर सकिँदैन। विश्वको जति मानिस छन् त्यो रूपमा नै शिवको अंशमै गनिनुहुन्छ उहाँ।
हजुर
त्यस कारणले गर्दा तपाेभुमिको शक्तिलाई मारेर हरेक धर्म बनाउन अहिले पछिको घडीमा आएको कारणले गर्दा यो तपाेभुमि शक्ति विश्वले मान्ने शक्तिबाट विश्वमा जाने शक्ति नै यही नेपालको मातृशक्तिबाट शिवको स्वरूप भनेकै आदि अंश नारी आदि अंश पुरुष भनेर मानिन्छ।
हजुर। अहिले अब जुन यो बृहस्पति अस्त भएकोले यो श्रावण मास चाहिँ त्यति राम्रो रहेन भन्ने कुरा पनि आएको छ होइन। अब ठुला पूजा कार्यहरू रहेन, यो अवस्थामा चाहिँ हामीले कसरी पूजा गर्नुपर्ने थियो र यो चाहिँ कति समयको अन्तरालमा यसरी चाहिँ बृहस्पति अस्त चाहिँ भइदिन आइपर्छन्,
हजुर, यस्तो कर्म गर्नको लागि बृहस्पतिले पनि छेक्दैन, ग्रहले पनि छेक्दैन, ग्रहणले पनि छेक्दैन हैन। रात दिनको आफ्नो महिमा, आफ्नो सत्यता, आफ्नो कर्म। भगवानलाई कष्ट लागेको बेला त भगवानको शक्तिको शरण पर्नु पर्यो नि त। भगवानले जब भक्तले भक्ति गरिदिन्छन् र त भगवानको शक्ति ऊर्जा आउँछ त। यो संसारमा मनुष्यको मनमा र मनुष्यले भन्नु कुराहरू धेरै फरक छ, तर कर्म कहिले पनि छेकिँदैन, त्यस्तो भन्न चाहन्छु मैले।
त्यो चाहिँ हामीले गर्दा हुन्छ सदाबार।
हजुर हजुर
अब यसै प्रसङ्गमा अहिले अब धार्मिक गुरु माताहरूलाई विभिन्न आरोप प्रत्यारोपहरू पनि लगाइन्छन् है। यसलाई चाहिँ हजुरले कसरी अब देख्नुभएको छ?
हजुर हजुर।
अब हिन्दू धर्ममाथिको प्रहार हो अथवा माता गुरुहरूमाथिको प्रहार हो, यो एउटा दैविक शक्ति आउने माता गुरुहरूको माथिको प्रहार हो, कसरी हेर्नु भएको छ?
मैले त के भन्छु भने काँडा सम्झे काँडै हुन्छ, फुल सम्झे फुलै हुन्छ हो। धर्मको नाममा ठग्ने मान्छे पनि छन्, धर्मको नाममा हरेक चिज गर्ने पनि छन्। ती भक्तले एक एक रुपियाँ दिएको पैसाले पनि त 18 पुराण यी भगवान स्वयं शिव भोलेनाथ केदारनाथ जाँदा गौरीकुण्डबाट 5-6 किलोमिटर माथि जाँदाखेरि त्यतिखेर शिव भगवान प्रकट भएर भन्नुभयो, त्यो अनुसार मैले 18 पुराण लाएँ। तर यो यज्ञ थियो राजाले लाउने र यो राज्यले लाउने, तर यो मनको एउटा हरि छ, मुखको हरि एउटा छ। त्यस कारणले धर्म विकृति भयो, धर्म युद्ध हुन लाग्यो। त्यस कारणले सत्य बुझ्नलाई र मानिसले मानिसलाई घृणा गरेको छ भनेर स्वयं बालसिद्ध स्वयं शिवको स्वरूपमा केदारनाथ, बद्रीनाथ, अमरनाथ, पशुपतिनाथ भनेर चार धाम भनेर हामीले भावतमा पनि देख्छौँ, हरेक ठाउँमा देख्छौँ। यो तीर्थस्थलमा मानिसको घमण्ड र अहमता हो। दैविक शक्ति रात दिन सत्य असत्य उनीको हातमा छ। यो प्रकृति हो, प्रकृतिमाथि शक्ति छ।
हजुर
प्रकृतिमाथि शक्ति हुन्थेन भने हामी बोल्न पनि सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ। र पैसा कमाउने ठाउँमा पैसै ठुलो कुरो होइन। पैसा भनेको हामी जस्तो मानिसले बनाएको हो र पैसामा हामीले धारणा गरेर आफ्नो धर्म बेच्न, आफ्नो संस्कार बेच्न हामीले सत्य मान्छेले थाल्दैनौँ।
हजुर। जस्तै माताजी हजुरलाई मैले यही प्रसङ्गमा सोधेँ कि कतिपयले अब एउटा भगवानको शक्ति आएको हुन्छ, दैविक शक्तिलाई चाहिँ एउटा व्यापार बिजनेसको रूपमा चाहिँ खडा गरे भन्ने कुरा पनि लिएका छन् है। अब हजुरले कसरी बुझ्नुहुन्छ यसलाई?
हजुर, मैले त के भन्छु भने तपाईँहरूको अगाडि म एउटा गायिका हो, तपाईँले देख्नुभएको छ। र म अस्ट्रेलिया जान्छु भन्ने मानिस, म एउटा नारी हो, तर प्रभु साथसाथ 5 वर्षको बालक आएर उहाँले दिएको शिक्षा अगाडि म यसरी हिँडेको छु। 5-6 वर्ष, 5 वर्षभन्दा उँधोको बालक हुनुहुन्थ्यो, 5 वर्ष उँधोको सबैभन्दा सुनकुन्ता लाला भनेर त्यसपछि तपस्वी अनि त्यसपछि बल्ल अरू मानिन्छ।
हजुर।
मानिसले अहिले धर्म नबुझेकै कारणले गर्दाखेरि नारीले गरेको तप त तपै होइन भन्न थाल्दो रहेछन् समाजमा, होइन? तर मेरो प्रभुले लिएर हिँड्नुभएको थियो। तर विकृति चाहिनेमा गर्नुपर्छ, नचाहिनेमा गर्नु हुँदैन। अहिले पनि मैले भन्छु नि, हरेक मिडियादेखि हरेक टेलिकमबाट होइन, तर मातृशक्ति यो भनेको आमाको शक्ति, सतीको देश भनेर भनेको धेरै व्यक्तिले भन्नुहुन्छ नि, यो मातृशक्ति हो। मातृशक्ति भनेको आदि नारी आदि पुरुष र एक अङ्ग अङ्गको स्वरूपमा नै सर्वस्वरूप भनेर भनिन्छ है। अनि ठग र सत्य के हो त? चोरले चोरकै पाइलो खेद्छ भने तपाईँलाई थाहा छ कि नै? धर्म गर्ने मान्छे मनदेखिबाट गर्छ त्यो धर्म भने त्यो मानिसले धर्मको लागि घृणा गर्दैन। पैसाको ठगी व्यवहार उसले गरेको छ भने त अर्कालाई त्यस्तै त ठगी भन्छ नि त। त्यही भएर काँडा सम्झे काँडा हुन्छ, फुल सम्झे फुल हुन्छ भन्न चाहन्छु।
हजुर, अब अहिले यो जति हाम्रो शक्ति आउने माताहरूले चाहिँ अब धेरै विकृतिहरू गरिदिनु भयो, जिब्रो निकालिदिने, जहाँ पनि काम दिने, उफ्रिदिने होइन, जसलाई पनि गएर लम्की झम्की गरिदिने, यस्तो चाहिँ एउटा किसिमले अगाडि बढिदिनु भयो भएको कारणले गर्दाखेरि एउटा सतमा बसेर र रहेर धर्मको प्रचार गर्ने हजुरहरू जस्तो माताहरूलाई त अलिकति अप्ठ्यारो भयो नि माता।
हजुर, तपाईँहरूलाई मैले के भन्छु भने यो माध्यममा म 16-17 वर्षको उमेरमा बसन्तपुरकी कुमारी आएर स्वयं म पूर्वबाट आउँछु, पश्चिमबाट आउँछु, उत्तरबाट आउँछु, दक्षिणबाट आउँछु होइन।
हजुर।
अनि आउँदाखेरि म आमाको स्वरूप भएर आउनेछु। त्यतिखेर सबै मान्छे काम्ने छन्, सबै मान्छे उफ्रिने छन्। तब यो देशमा भगवान विष्णुको स्वरूपमा एउटा श्रीपेशलाई अपहेलना हुन्छ भने सबै नारी ढल्ने छन्, सबै नारी पुरुषहरू ढल्ने छन्। र अपहेलना गरेर पुरुषले नारी भन्ने छैन, नारीले पुरुष भन्ने छैन। यसरी नै मानिसहरूले मानिसलाई नै अन्धो देखेर काट्ने, मार्ने, युद्ध गर्ने धर्मको शक्तिको, मातृभूमिको शक्तिलाई अपहेलना गर्ने छन् भनेर त त्यतिखेर भन्नुभएको थियो।
हजुर।
त्यो कुरालाई अहिले आएर मैले निहालेर हेर्दाखेरि त त्यही भइरहेको छ। मान्छेले चाहेर काम्दैन नि त।
हो।
तर धेरै जस्तो अहिले मैले 75%मा त एउटा हुन्छ नि, एउटा मान्छेलाई देखावटी गरेका छन् होइन। शक्ति मैले भन्छु, म एउटा तपस्या गरेको संसारले देखेको छन् र म अहिले कार्तिकको 13 गते मेरो कार्तिकको 13 गते
त्रिशूल अभियान छ अरे हजुरको।
कार्तिकको 13 गते 2200 2400 राजाहरू मध्येबाट पनि हाम्रो सत्ययुगको शक्ति के हो त, त्यो शक्तिलाई जगाएर म रेसुङ्गाको बाला सिद्धमा 5 वर्षको बालक, 1 वर्षको बालक बायाँ सरेर जसरी कालीगण्डकी हुँदी लगेर जौनो 1.5 वर्षको उमेरमा लानुभयो, 16-17 वर्षको उमेरमा लानुभयो र अहिले 2073 साल पनि पञ्चको अगाडि देख्ने गरेर लानुभयो। यो ध्रुव सत्य हो। र यो मध्येमा अब सबै जनताले आफ्नो देशको तपोभूमिको शक्ति अब संसारले जोगाएन भने मानिसले मानिसलाई चिन्दैन भनेर भन्न चाहन्छु।
चिन्दैन भने। हजुर हजुर।
बुझ्नुभयो नि?
जस्तै अब अहिले माताजी हजुरले यही कुराहरू गरिरहँदाखेरि होइन, जस्तै अब अहिले कतिपय अब ठुल्ठुला गुरुहरूले होइन महापुराणहरूमा पनि लेखिएका कुराहरू, गीताहरूमा पनि लेखिएका, अब यो कलियुग चाहिँ कोहीले चाहिँ भर्खर लाग्दैछ भन्दैछन्, कलियुग कोहीले चाहिँ सिद्धिन लाग्यो भन्दैछन्, हजुरले कसरी हेर्नुभएको छ?
यस्तो सबभन्दा मैले सुन्नु न, सत्ययुग, त्रेतायुग, द्वापर, कली भनेर भन्छन्, 4 युग छ होइन समाजको अगाडि होइन।
अब सत्ययुग आउन लाग्यो भन्छन् है। हजुर।
4 युगमा पनि त रात उनै हुन्, दिन उनै हुन् होइन, मध्यम उनै हुन्, हावा प्रकृति उनै हो होइन। तर मान्छेको परिवर्तनलाई सत्य ल्याउन र असत्य ल्याउन मान्छेको मनमा छ है। तपाईँले सत्य गर्दै जानुभयो, समाजले सत्य गर्दै जानुभयो भने सत्य आजैबाट पनि आउँछ कि रे। यदि असत्य गर्दै गर्नुभयो, अहिले हेर्नु न, अहिले प्रायः जस्तो नेपालमा तपोभूमिमा एउटा नारीलाई काट्ने होइन, पुरुषलाई काट्ने, जम्मा दुई जात छ, एउटा नारी एउटा पुरुष होइन।
सानो बच्चाहरूलाई फेरि।
त्यहीमा बच्चाहरूलाई काट्ने, यो के हो त?
हजुर।
राक्षस जागेको छ। किनकि राक्षसले यस्तो शब्द भनेको थियो कि नारायणीको तपस्यामा मलाई मान्छेको भोग ले भनेर भन्दाखेरि मैले आफ्नो घाँटी काटेर दिन्छु भनेर भनेको थिएँ कि त्यतिखेर मान्छेको घाँटी होइन, त्यसो भए तिमीले यो बाटो छेक, यो बाटो मध्येमा 4 भागमा 10 बजीभित्रमा लान्छु भन्दाखेरि 10 बजीभित्रमा मैले भक्त त 20-25 जनाको अगाडि भने नि त, ती भक्तको अगाडि 10देखि 10:30 बजीभित्रमा लान्छु भन्दा हेटौडाको एउटा नारी यस्तै 22-23 वर्षको नारी लिएर गयो। भनेपछि यो काल पनि बोल्न आउँछ, सत्य पनि बोल्न आउँछ, असत्य पनि बोल्न आउँछ। मानिसको मनमा राम्रो शक्ति पनि छ, नराम्रो शक्ति पनि छ। किन भन्दाखेरि हाम्रो रिस के हो त? राम्रो हो त? राम्रो हो रिस? राम्रो होइन नि त। सत्यलाई अँगाल्यो भने सत्य अहिले पनि छ।
भनेपछि अब कलियुग चाहिँ एउटा बिउ रोप्यो होइन, कलको बिउ।
यो मान्छेको भ्रम हो, मैले त यो भन्छु।
हो।
भागवतमा लेखेका छन्, पुराणमा लेखेका छन् भने कति अहिले मैले कलीमा अहिले देखाम साधु सन्तुहरू हिजो ऋषिमुनिका देवता भनिन्थ्यो कि भनिन्थेन? हो। अहिले साधु सन्तुमा कसैमा श्रीमती छोडेको छन्, कसैले श्रीमतीलाई मारेर हिँडेका छन्, कसैले चोर गरेर हिँडेका छन्, कसैले श्रीमती छोडेर हिँडेका छन्, कोही भगवान् लालची भएर हिँडेका छन्, कुनै यस्तो तपस्या योगी साधना भएका घमण्डी छन्, पैसाको पछि हिँडेका छन्, होइन?
लालची भएका छन्। हो।
अहिले साधु सन्तुहरूमा पनि के छ त भन्दा अहम त धेरै छ। किन म चाहिँ शक्ति कसैको पनि छैन भन्ने छन्।
छैन, घमण्डी
यो के हो त? यो प्रकृति मृत्युलोक हो। मृत्युलोकमा हामीलाई भगवान् देवी माताले कर्म दिनुभएको छ भने हामी एक दिन जानु छ, यसमा त सत्य गरेर जानुपर्छ भने कसैको मनमा छ अहिले?
छैन।
कसैको मनमा छैन। त्यस कारणले गर्दाखेरि साधु मात्रै हेरेर पनि परिपक्व नहौ, होइन? नारी मात्रै हेरेर पनि परिपक्व नहौ र सत्य को हो भनेर चिन राज्य सरकारले पनि चिन्नुपर्छ। तन्त्र मन्त्र साधना योग साधना गर्यो भने तन्त्र मन्त्रले कुनैले पनि छुँदैन। एउटा कुरो यो बुझ्नुहोस्, किनकि म मान्छे जलाउने ठाउँमा पनि तप गरेँ, होइन? र शिलामाथि पनि तप गरेँ, घनघोर जङ्गलमा पनि तपस्या गरेँ र मैले हरेक चिज देखेँ कि यो संसार सृष्टिमा जति पनि वृक्षबाट मनुष्य बनेर आउने, वृक्षबाट नाग बनेर आउने, के अरे शिलाबाट प्रत्येक मान्छे बन्ने, मैले के देखेँ त मान्छेको रूप कर्म गरे शिलाबाट पनि नारी पुरुष बनेर आउन सक्नुहुने रहेछ। यो सृष्टिमा त देखेँ नि त। अहिले ठुला ठुला योग साधना गरेका मानिसहरू आउनुहुन्छ भने त्यो अगाडि भन्छु, म ढोङ्गी गरेर गरेको छ भने नेपाल सरकार राज्यले पनि मेरो ब्याङ्क चेक गरोस्, होइन?
हो।
मेरो सम्पत्ति कति छ भनेर सबै हेरोस्, होइन? राज्यले, होइन, शुद्धिकरण गरोस्।
शुद्धिकरण गरोस्। हो। हो।
यदि होइन भने म पनि एउटा धरती आमा फाउन्डेसन, होइन, जसरी धरती आमा भनेर एउटा पहिलो प्रथम म जन्मेको स्थान रेसुङ्गाको बालासिद्ध भनेको को हुन् त भन्दाखेरि बालासिद्धलाई भुल्दैछन् कि त्यहाँको तपस्या बालासिद्धको शक्तिले हिजो ऋषिले त्यहीँका ऋषिले गएर यज्ञ लगाइदिएपछि राम लक्ष्मण भरत, होइन, शत्रुघ्न चारवटा छोरा जन्मेका एउटा यज्ञ लाएर खिर एउटा प्रसाद दिँदाखेरि त्यही खिरबाट उत्पन्न भएका नारायणको रूपमा श्रीराम आउनुभएको भन्ने छ, होइन?
पौराणिक कथा।
त्यो कथामा लेखिएको छ भने धौलागिरी, माछापुच्छ्रे, सगरमाथा चारै अन्नपूर्ण चारैतिरका हिमालको शक्तिको बिचमा त्यो वज्र शक्ति अब कार्तिकको 13 गते रेसुङ्गाको तपभूमिमा एउटा त्रिशूल, हाम्रो नेपालको मातृशक्तिलाई त जगाउनु पर्यो नि त।
हजुर। पर्यो।
तप योग साधना गरेर उही दुनियाँलाई ठग्न, दुनियाँलाई खान, दुनियाँको चोर डकाइ गर्न, यो गराउन त हामीलाई साधना त मृत्युलोकमा त पठाएका होइनन्।
अनि त्यो अब हजुरले कहिले राख्दै हुनुहुन्छ होइन, कति किलोको त्रिशूल, अब पित्तल तामा अब मिक्स कसरी?
मैले पञ्चधातुबाट बनाउँदैछु, होइन?
हजुर।
अब पञ्चधातु भनेको के हो भन्दाखेरि पञ्चतत्त्वबाट शरीर बन्यो। पञ्चतत्त्वको शक्तिले एउटा रेसुङ्गाको जुन मैले 53 दिन मैले मृत्युको मुखमा पुगेर मैले तपस्या गरेको ठाउँमा त्यहाँ त्रिशूल गाडेर सत्य मानिस हो भने हे प्रभु यो सत्य फर्किनै पर्छ, असत्य छ भने मेरो बाउ अथवा मै नै असत्य छु भने नाशै हुनुपर्छ। मैले यो भनेर तपभूमिमा मैले पञ्चतत्त्वको त्रिशूल लगाएर गाड्दैछु भने सारा भक्तले, मेरो मात्रै तप योग साधन त होइन नि त, सबै नारी जाग्नुपर्छ, सबै पुरुष जाग्नुपर्छ।
हजुर।
आफ्नो नेपालको मातृशक्ति कतातिर हराइराखेको छ, खोजेर हेरेका छौ, खोजेर भेटाएका छौ? तर मैले खोजेको छु। मैले नाखाको, कानाको, घाँटीको गहना नभनेर मैले आफ्नो भगवान्ले देखाएको सत्यताको रहस्य खोज्दै हिँडेँ, त्यो रहस्य भेटाएँ र विश्वका मानिसहरूसित म च्यालेन्ज गरेर बोल्न सक्छु र मसिम भएको शक्ति तपाईँको शरीरमा प्रवेश भएर बोल्न सक्ने खुबी छ, होइन? एउटा कसैको लोभ लालच, कसैको मेरो आमाले एउटा खुर्सानीको ढेँडे कसैको मागेर चोरेर खानुभएको थिएन भने म त्यस्तीको छोरी आज म त्यो गरेर मैले खाने हो र? र आफ्नो तपभूमिको शक्ति आर्मीले पनि जगाउनुहोस्। तपाईँको आर्मीको एउटा लोगो भनेको त्रिशूल हो, त्रिशूल हो।
डमरू र त्रिशूल।
हाम्रो तपभूमिको त्रिशूल आज आर्मीले विश्व जितेर आएको पनि हाम्रो नेपालको रेकर्ड छ नि, हो कि होइन भन्नु त?
शान्ति सेना गएर।
शान्ति सेना हरेक ठाउँमा आर्मीहरूले त्यो रेसुङ्गाको बालासिद्ध राजा 2200 2400 राजाहरूको शक्तिको मेन शक्ति भनेको रेसुङ्गा बालासिद्ध 5 वर्षको बालक बनेर हिँड्नुहुन्छ, 1 वर्षको बालक बनेर हिँड्नुहुन्छ। त्यहाँ मैले तपस्या गरेका नारीहरू पनि आउनुभएको थियो नि, त्यहाँको 20-25 जना हेर्नु, त्यहाँ झाँक्रीको थान छ, त्यो सिद्ध भूमिमा बाघ उत्तिखेर कुकुर बनेर 3 दिन आएर बसेर 3 दिनका दिन पचक्कै बिलाएको पञ्चले देखेका, भक्तले देखेका अझै जिउँदा छन्। म मरेको, मलाई त मर्छ भनेर हरेक भन्नुभयो, जिब्रो नभएको के अरे हाड नभएको जिब्रो जता पनि लानुभयो, तर जीवित भएका त अरू मान्छे त सचेत त छन् त। तिनै मानिसको अगाडि भन्न सक्नुहुन्छ। रेसुङ्गाका गुरुलाई कार्तिकको 13 गते तपाईँहरूले इज्जत गरेर राम्रोसँग सोध्न सक्नुहुन्छ। मलाई अहिले पछिको समयको घडीमा मलाई मानिसको भन्दा विश्वास मलाई कुकुरको विश्वास लाग्छ। म कुकुर भन्दा मेरो भैरव हो। मेरो नेपालको तपभूमिको सत्ययुगमा बिरालो बन्नुभयो, बिरालोबाट कुकुर बन्नुभयो, कुकुरबाट बाघ बन्नुभयो भने तीन रूपको योग साधना गरेर हिजो ऋषिमुनिका देवताको स्वरूपबाट योग साधना गर्दाखेरि वन बस्नुभयो, घर घरमा दैलोमा बस्नुभयो अनि घरको चुलोमा बस्नुभयो भने त्यो शक्तिलाई नचिनेर अहिले कुकुर त राक्षसको रूप छन् रे। अहिले कुकुरलाई कति अपहेलना,
कतिपय गुरुहरूले त कुकुर पाल्न हुँदैन, घरमा पितृ आउँदैनन् भन्नुभएको छ त ब्राह्मणहरूले।
त्यो भन्ने मान्छेहरूमा त धेरै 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 साधना रहेछ। आर्मीहरूले सबैभन्दा युद्ध गर्न लाँदाखेरि सबैभन्दा चोर पक्रिने कसले? कुकुरले होइन?
अहिले पनि नेताहरूको प्रोग्राममा हेर्नु न हजुर, देख्नुहुन्छ नि सबभन्दा पहिला।
सबैभन्दा भैरवको रूप अहिले साथ साथ छ। मैले भने नि, म 16-17 वर्ष तपस्या गएको बेलामा सबै मानिसले यो बौलो यो हरेक रोग हो, कष्ट हो भनेर भन्दाखेरि 3 फेर बाघसित फुस्केको कुकुर थियो, कालो कुकुर, बडेमानको कुकुर होइन, त्यो बाघसित लडेर आउने कुकुर। त्यो कुकुरले मैले खाए खान्थ्यो, मैले नखाए खान्थेन। त्यतिखेर सेवाका बेदा बाहुनको बक्कै बस्दो मेरो अनुहार हेर्दाखेरि 7वटा कपालको लहर बन्थे। त्यतिखेर मलाई खिर मागेर मैले स्वयं त्यो गङ्गा पछि देखाउँछु सारा पञ्चन तपोभूमिको शक्तिलाई चिनेको खै कहाँ छ खै, कसैले पनि चिनेको होइन।
छैन।
त्यो मध्येमा खिर लिएर आ भनेर खिर मैले त्यो गङ्गाको रहमा जुन ठाउँमा बोलाउनु भयो थियो त्यो ठाउँमा जाँदाखेरि स्वयं गङ्गा माता त्यही खिरबाट किन आमा प्रकट हुनुभयो त? तपोभूमि त रहेछ त। स्वयं मलाई वेद पुराणहरू लेखाउनु भएको छ। यो लेखेको किन? अहिले मैले नेपालीमा बुझाएँ भने आज वेद पुराणहरूलाई सबै देश विदेश इन्डियाले बनायो, विदेशीले बनायो होइन, आफ्नो सत्य तपोभूमिको वेद बेचेका छन् र यस्तो कारणले गर्दाखेरि अशान्ति फैलिएको छ के।
बनायो। नेपालमा सत्य वेद छ कि छैन? 4 वेद 18 पुराण भनिन्छ जुन हाम्रो ऋषिमुनि लेख्नु भएको।
हो, वेद भनेको एउटै हुन्छ, त्यसलाई खण्ड खण्ड गरेर 4 वेद बनाइएको, यो बुझ्नुहोस् होइन।
अब त्यो अलिकति
18 पुराणमा भगवानको यो शक्ति छ नि, यो 18 पुराण, यो 18 पुराण मैले नहेरिकन सत्य के हो भनेर भनिदिन सक्छु, किन सक्दिनँ? आज 18 पुराण भनेको के हो त? मान्छे पक्षका लेखाइ छन्, मान्छे पक्षका कथा छन् यहाँ, बुझ्नुभयो नि। वेद भनेको सत्य बाणी हो, बुझ्न सक्नुपर्ने है। सत्य यही बाणीले घाटासम्म लान्छ, यही बाणीले नर्कसम्म बनाउँछ, यही बाणीले भगवान स्वरूप ऋषिमुनिका देवता बनाउन सक्छ। तपाईँले के बुझ्नु भएको छ, हो कि होइन? ल भन्नुहोस् त।
हो, एकदम सही।
त्यही कारणले गर्दाखेरि वेद पुराण म एउटा नेपालको नारी एक्लै आज लडेँ, आज बुझेँ, आज कति कस्तो रहेछ त यो संसार, सृष्टि कस्तो रहेछ त, आफ्नो लक्ष्य बोकेको छ, स्वयं भगवान आउनुभएको छ र सत्य दिनुभएको छ भने आफ्नो लक्ष्य बोकेको बेलामा आफ्नो श्रीमान, आफ्नो बाउ, आफ्नो आमा, आफ्नो दाजु, आफ्नो इष्टमित्रलाई पनि भन्नु हुँदैन। किन भन्नु हुँदैन भन्दाखेरि यो लक्ष्यलाई विघ्न बाधा दिन रावणको पनि छ नि, रावण भन्ने शब्द सुन्नुहुन्छ नि, उहाँको भाइले होइन, उहाँको भाइले यहाँ छातीमा हानेपछि मात्रै बाण लाग्छ भन्ने थाहा थियो र त्यो शब्द रामलाई भनेपछि बल्ल बाण लाग्यो हो नि त। त्यही भएर आफ्नो सत्य लक्ष्य अहिले मैले कलीमा के भन्छु भने केटा अथवा केटी दुई जात छन् होइन, र यिनी मध्येमा लभ गरेका, माया गरेका, प्रेम गरेका छन् भने आफ्नो श्रीमानमा नभन्नुहोस्, आफ्नो श्रीमतीलाई पनि नभन्नुहोस्। यही कारणले गर्दा घाटासम्म पुगेका छन्, बुझ्नुभयो नि।
हो, आफूलाई सम्हाल्न नसकेर।
धेरै मान्छेहरू मरेका छन्, किन भन्दाखेरि नारी भनेको धरती हो, नारीको शत्रु भएर नारी नबन्नुहोस् होइन। नारीकै कारणले गर्दाखेरि आज वेद पुराण लेखे, नारीको शक्तिले गर्दाखेरि सीता मैया हुनुहुन्थ्यो भन्ने श्रीरामको कथा लेखिन्थेन, र 5 पाण्डवको एउटा श्रीमती हुनुहुन्थेन भने 5 पाण्डव पनि गनिन्थेन, र सती हुनुहुन्थेन भने राज्यको एउटा छोरी, एउटा राजाको छोरी हुनुहुन्थेन भने सतीको पनि एउटा श्री स्वस्थानीको कथा लेखिन्थेन।
गर्नु। अब यही हामी 4 वेद 18 पुराणभित्रै रह्यौँ होइन। 4 वेदमा चाहिँ खास त्यस्तो के कुरा चाहिँ हामीले छुटाउनै नहुने कुरा रहेछ माताजी? 4 वेदमा, 4 वेदमा
सत्य कुरा के हो भन्दाखेरि वेद पुराणमा 4 वेद भनेर भनिन्छ नि, यो खण्ड खण्ड बाँडिएको भनेको भन्ने नि, यो खण्ड खण्ड बाँडिएको भनेर के छ भन्दाखेरि त्यही वेद पुराणलाई उल्लेख गरेर शब्द शब्दले ऋग्वेद, होइन, यजुर्वेद, सामवेद, अर्थवेद भनेर भनिन्छ नि, यो अर्थ लाउने होइन।
यजुर्वेद, सामवेद, अर्थवेद, हजुर, चार वेद। हजुर।
यो वेद भनेको सच्च प्रेमले हृदयबाट सच्च बाणी नै वेद हो के, मैले यसरी भन्छु।
अनि हाम्रो नेपालमा चाहिँ अब यो वेद छैन, यो चाहिँ अब भारत अब पश्चिमा देशहरूले लगेर अहिले पश्चिमा देशहरू आफै चाहिँ पूजाआजा गरेका भिडियोहरू हालेर देख्छौँ नि हामीले है। अहिले उनीहरू आफै होमसोम गरिरहेका छन् नि पश्चिमा।
वास्तवमा भने होम गर्दाखेरि मैले एउटा के बुझेको छु भने समाजमा पनि होइन, मैले भनिदिनुपर्छ, म पनि एउटा सत्य कर्म गरेको, आज मैले खाना चामलको गर नगर भनेको भएर होइन, अहिले 3 वर्ष भयो होइन।
हजुर।
जब चामलमा पनि किन त शराब परेको रहेछ त होइन, हिजो ऋषिमुनिका यिनी ब्राह्मणले गएर चामल सोर्केर खाँदाखेरि त्यतिखेर खोस्टा लाउने शराब परेको रहेछ भनेर भन्छन् एउटा होइन। त्यो एकादशीको दिन चामल खान हुन्न भनेर भनिन्छ भने एकादशीको दिनमा चामल हालेर तपाईँहरू होम किन गर्नुहुन्छ त होइन?
टिका लगाइदिनुहुन्छ ब्राह्मणहरूले,
अनि चामलको टिका किन निधारमा लगाइदिनुहुन्छ त व्रत बसेको बेलामा होइन?
लाउनु मिल्दैन भन्नुभएको छ।
तर मैले के भन्छु भने मान्छे पछिको बोली छ, मान्छे पछिको अर्थ मन्त्र छ के, तर सत्य हृदयबाट गर्ने आज जसले पनि बुझ्नुहोस् कि आफ्नो शक्ति तपोभूमिलाई भुल्दै हुनुहुन्छ, त्यही भएर अनेक विघ्न बाधा यिनै देवी माताले गरेकी हुन् क्या।
भनेपछि हामीले यो चामलको टिकाहरू लगाउनु, चामलको होम गर्नु चाहिँ अशुद्ध मानिन्छ है माताजी, के छ?
एकादशीको दिन प्राय जस्तो चामलको होम नगर्नु, सकेसम्म जौभन्दा धेरै तिल हालेर होम गर्दा अथवा भए अब गाईको घिउ हालेर त्यसरी होमन गर्दा धेरै उत्तम होइन।
जडीबुटी अनि हजुर।
नत्र भने यिनी चामलको हाल्दाखेरि अलिकति विघ्न बाधा आउँछ भनेर पनि भन्नुभएको छ।
अब चामल त यसै नै हामीले ग्रहण गर्ने चिज हो, हाम्रो शरीरलाई शक्ति दिने हो, एउटा ऊर्जा प्राप्त हुने चिजलाई नै हामीले डढाइसकेपछि त त्यसले हामीलाई फाइदा त दिने भएन।
हजुर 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 हजुर। फाइदा भन्दा पनि के हो भन्दाखेरि सकेसम्म चामलको ग्रहण गर्न भन्दा जौभन्दा धेरै तिलले गर्दाखेरि राम्रो। किन भनेपछि
देवी देवताले रुचाउनुहुन्न भन्न खोज्नुभयो।
देवी देवता भनेपछि हाम्रो कुल पितृको त स्वयं ऊ हो नि त।
हो, त्यही त।
सबैभन्दा शक्ति खिरमा छ है। मैले
भोग लगाउँदाखेरि।
तपस्या गर्दाखेरि मलाई खिरको बासनाले मेरो भोकलाई म्याटेको थियो होइन। जुन तिनौँ गङ्गामा म बसेको थिएँ नि, शिलामाथि जति दिन बसेको थिएँ त्यो बेलामा भोक लाएर पियास लाग्दाखेरि त्यतिखेर खिरको बासना आएर मेरो यो शरीरमा भोक मेटिएको थियो।
हजुर
त्यस कारणले गर्दाखेरि खिर अति उत्तम शक्ति हो। र खाना पनि आफ्नो तरिकाले चिनेर खानुहोस्, होम गर्दा नि आफ्नो तरिकाले चिनेर गर्नुहोस् र आफ्नो तपभूमिलाई सत्य के हो भनेर पुलिसले पनि, आर्मीले नै, सशस्त्रले पनि, राज्य हाम्रो राजाले पनि, अनि सबैले, मलाई पनि त राजा मर्नुभन्दा अगाडि सबै देखाउनु भएको छ।
हजुर हजुर हजुर, वीरेन्द्र राजा।
यो म भन्छु पञ्चको अगाडि, भोलि आएर म लुकाउने कुरो होइन।
हजुर।
यो कुरा भन्नको लागि त म पञ्च सबै 3 करोड जनता एक भएर के हो सत्य? तपाईँले धनीको मात्र कुरा सुन्नुहुन्छ, गरिबको कुरा सुन्नुहुन्न। गरिबमा पनि भगवान् सत्य हुनुहुन्छ।
अहिले अब जुन हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले अब पूर्व राजाहरूको हत्याराहरूलाई चाहिँ अब हामी खोज्छौँ, उहाँहरूको फाइल पल्टाउँछौँ भन्नुभएको छ, के सत्य उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ त माताजी?
ए भगवान, भगवानको बाणी र भगवानको शक्तिले युद्ध भएको छ भने त्यो यो हामी मनुष्यले गर्न सक्दैनौँ। यो कुराहरू पनि बुझ्नुहोस्। त्यसको लीलामा जन्मेर त्यो त्यस्तै गरेर आएको छ भने त्यो मानिसलाई हामीले यसरी छुट्याउँछौँ, यो गर्छौँ भनेर कसैले पनि नभन्नुहोस्। किन भन्दा शक्ति जाग्दाखेरि मानिसको रूप हजारौँ रूप त्यही ज्ञानेन्द्रको छोराको अनि नारीको पुरुषको त्यही राजा जस्तो हरेक यही माटोबाट प्रकट हुन्छ। के भन्नुभयो?
रिसाउँदाखेरि हाम्रो कालीको रूप देखिया जस्तै माताहरूमा होइन त?
यो हरेक हुन्छ। मैले किन देखेँ भन्दाखेरि म 1.5 वर्षको उमेरमा मेरो इन्डियाबाट जुन जसरी मलाई लानुभएको थियो नि, त्यतिखेरको शक्ति योग मायाको जुन त्यो हजारौँ वर्ष तप गरेको साधना गरेको ठाउँको फेदमा गइसकेपछि म 1.5 वर्ष तपस्या गरेको बेलाको र सत्ययुगमा म को रहेछु भनेर मैले त्यही ठुलो पोखरीबाट आफ्नो रूप आफैले चिनेँ क्या।
हजुर।
मैले आफूले घृणा गर्न, यो पनि पूर्वजन्ममा कर्म गरे मात्रै साधना गर्न सकिन्छ, नत्र भने त भूत छ, पिशाच छ, खोला नालामा गएर एक दिन पौड्न गएर जान त्यहीँ डुबेर मर्छन् भने म त त्यस्तो ठाउँमा त रात दिन 24 घन्टामा म खुल्ला आकाशमा घाम पानी आदि हुरी हुँदाखेरि पनि त भोगेँ नि त।
हजुर।
तप साधना अहिले तन्त्र मन्त्र गरेर हिँड्ने मान्छेहरू छन् नि,
जस्तै अहिले अब किताबमा लेखेका तन्त्र मन्त्र सिद्धि गर्नुहुन्छ कतिपयले, अब हामीले त्यही पशुपतिमा नि देख्छौँ है।
ए बा त्यही काली महाकाली आमा 64 योगिनी वीरभद्रको शक्ति जगाएर होइन भनेपछि शक्ति जो तन्त्र मन्त्रमा त आमाको साधना रहेछ त गर्ने त होइन।
अँ हो हो हो।
ती आमाको साधनालाई बुझ्न पर्यो नि त, ती आमाको महिमा बुझ्न पर्यो नि त। ती आमालाई अवहेलना गर्ने, जिउँदो मानिसलाई घृणा गर्ने, मरेको मानिसलाई जगाई जगाई हरेक यो संसारमा म शक्तिशाली छु भनेर यहाँ ठुलो बढिने कोही छैन शक्तिशाली।
बाँचुन्जेल आमालाई खान नदिने।
यो मृत्युलोक हो, यो मृत्युलोकमा हामी भोग्न आएको, एक दिन हामी जाने हो। कसैले कसैलाई ठुलो भनेर नभने नि हुन्छ। तन्त्र र तन्त्र मन्त्रको साधना त भगवान्ले चाहेदिने, नचाहे कसैले पनि दिनुहुन्न। मलाई पनि भगवान्ले चाहनुभयो र मैले पाएको ज्ञान हो। कलीमा आएर मैले पाउनु पनि म भाग्यमान ठान्छु। यिनी मानिस मृत्युलोकमा आफ्नै बाउको शत्रुता छ, आफ्नै आमाको शत्रुता छ, दाजुभाइमा शत्रुता छ, यहाँ काटमार के छ त? एउटा के हो त? अहमता। यो अहमता, बैगुनी, रिसा भएको कारणले नै युद्ध भयो।
हजुर। अब यो हामी यही धार्मिक विषयमै कुरा गरिरहँदाखेरि हजुरले अब जुन आफ्नो गृह जिल्लामा चाहिँ अब त्रिशूल राख्दै हुनुहुन्छ होइन, यो त्रिशूल चाहिँ अब कति लागतमा अब कसरी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अब यसको लागि त ठुलो अब खर्च पनि लाग्छ, अब त्यहाँ फेरि ठुलो कार्यक्रम पनि गर्नुपर्छ, अब माताजीले कसरी भ्याउनुहुन्छ त्यत्रो कार्यक्रम गर्न?
हजुर। मैले के भन्छु भने मेरो प्रभुको विश्वास छ अटोट, बुझ्नुभयो नि। मैले यो 18 पुराण लाउने बेलामा त्यतिखेर मसँग 50,000 पैसा थिएन, बुझ्नुभयो नि। प्रभु नारायण भगवान् कसको कसको आत्मामा बस्नुहुन्छ, को कोले ल्याउनुहुन्छ, को कोले दिनुहुन्छ मलाई थाहा हुँदैन। मेरो ब्याङ्कमा अहिले 1 लाख पनि छैन, मलाई थाहा पनि छैन। तर मसँग पैसा नभए पनि अटोट विश्वास छ मेरो प्रभु बालासिद्धले पुर्याउनुहुन्छ।
पुर्याइदिनुहुन्छ।
हजुर, त्यही भएर जसको मनमा मलाई के भन्नुभएको छ भने सानो बालकको रूपमा आएर संसारमा सबैभन्दा शक्ति अग्नि हुन्, बुझ्नुभयो नि। यो अग्निको शक्ति यो शरीरबाट नै हरायो भने हाम्रो शरीर के हुन्छ त? बिलाएर जान्छ, हो कि होइन?
खरानी।
खरानी भन्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रभुले के भन्नुभएको छ भने जङ्गलसम्म देखाउनु भएको छ कि यो धार्मिक स्थल बनाऊ। संसारमा मैले त अब यो खाम भाषामा हरेक अक्षरबाट लेखाउनु भन्दा उर्दूबाट लेखाउनुपर्छ, इङ्ग्लिसबाट लेखाउनुपर्छ, खाम भाषाबाट लेखाउनुपर्छ, हरेक लेखाउनुपर्छ नि। यो सबैभन्दा विश्वमा सबैभन्दा शक्तिशाली कालीगण्डकी हो। कालीगण्डकीको तीरमा बसेर नेपाली अक्षरमा जो वेद भनेको यो हो, शक्ति भनेको यो हो, यो संसारले बुझ्ने गरेर यसलाई धार्मिक स्थल यो ठाउँमा बनाएर यसरी बनाएर राख है, राख्न भनेर त्यो ठाउँमा यज्ञ लगाइसकेपछि त्यही यज्ञबाट नै मैले लिएर जान्छु भनेर भन्नुभएको छ, बुझ्नुभयो नि। तर म तपाईँहरूसित ठग्न, तपाईँसित माग्न, अह यो होइन, यो कुरा कति पनि नसुन्नुहोस्।
कति फिटको बनाउँदै हुनुहुन्छ? कति फिटको बनाउँदै हुनुहुन्छ?
51 फुटको बनाउँदैछु।
51 फिटको।
हजुर।
कतिसम्म बन्यो अहिलेसम्म माताजी?
अब उहाँले असोजको 11 गते दिन्छु भन्नुभएको छ।
तयारी हुन्छ
हजुर, तयारी हुन्छ। त्यसपछि त्रिशूल बनाएर रहेको पैसाले हामी पात्ताले मन्दिर होइन नै कुन ठाउँमा, म त पञ्चको अगाडि अझै यस्तो पनि भन्नुभएको छ कि रेसुङ्गाको बाला सिद्ध त्रिशूल राख, त्रिशूल राखेपछि अर्घकी भगवती भनेको सुपदेउराले जौनो लाउरे टाँसेको भन्ने तपाईँले चिन्नुहुन्छ नि, त्योभन्दा उतातिर सबभन्दा मेन वज्रकी अर्घकी देवी तिनैको बहिनी रहेछन् के।
त्यहीँ ठाउँमा? सुपादेउराली। ए,
त्यो ठाउँमा गएर तैँले हतियार छोप, त्यो मन्दिरभित्र गएर हतियार लिएर अनि त्यसपछि त आइज यो ठाउँमा स्थान गर भनेर भन्नुभएको छ। यो त नेपाल सरकार राज्यले मान्यो भने भोलि आएर मैले मरेर लाने त होइन नि त।
राष्ट्र संरक्षण हुन्छ, जनतालाई शान्ति हुन्छ होइन?
राज्यले गर्नुपर्ने कुरा जनतालाई शान्ति हुन्छ भने त्यो म गर्न तयार छु भन्छु। तर जनताको हातमा के छ? युद्ध भोलि गएर मैले मन्दिर पान्ताले मन्दिर बनाउने, भोलि राज्य सरकार लाएर नभत्काओस् कि त्यो भोलि जिजु बाजे अब आउने पुस्ताले ओहो धरती माताले बनाएको यो आमाको शक्तिमा कहिले पनि मेरो मन्दिर कुनै दिन यदि बनाउन सकेछु भने पात्ताले मन्दिर मै आफै बनाएर जानेछु।
हो।
यदि सकिनँ भने त्यो मन्दिरमा कहिले पनि लोभ लालच, कहिले पनि घमण्ड अहमता त्यही गेटमा गएर नै त्यागेर बल्ल मन्दिर प्रवेश गर्नु भनेर भन्न चाहन्छु क्या।
हजुर
त्यस्तो शक्ति एउटा मातृशक्ति तपाेभूमिमा एउटा धरती आमा जगत जननीको पृथ्वी माताको एउटा सारा शक्ति सृष्टि विश्व ब्रह्माण्डको शक्ति त्यो देख्दाखेरि झक झक बोलोस्। त्यो आध्यात्मिक ध्यान योग साधन गरेको मान्छेले ट्याक्कै देख्ने शक्ति त्यो प्रकट गरेर बल्ल योग होम जगाएर कति 12 महिना होम भन्नुहुन्छ कि 1 वर्ष भन्नुहुन्छ कि 10 महिना भन्नुहुन्छ कि 9 महिना भन्नुहुन्छ कि होइन,
हजुर।
अनि माता वहीँ गएर अब बस्नुहुन्छ कि कति समय भगवान्ले भनेअनुसार?
मैले त मेरो प्रभुलाई पहिला म रेसुङ्गामा बालासिद्धमा मैले उस राख्छु, मलाई साथ साथ प्रकट हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँको आज्ञा पालना गर्छु, म मानिसको पालना गर्ने होइन, बुझ्नुभयो नि।
त्रिशूल राखेको।
म मान्छेले यसरी गर, मान्छेले यसरी भन भनेर म गर्ने होइन। किनकि म 5 वर्षको उमेरमा यो सिउँदामा सिन्दुर लगाएँ, अनि फेरि 17-18 वर्षको उमेरमा जुन भगवान लगेर यो काँचो कपडा ध्वजा दिनुभयो होइन, अनि तिनवटा चुरा देवी माता प्रकट भएर, धरती जननी पृथ्वी माता दुर्गा प्रकट भएर चुरा दिनुभयो होइन। चुरा दिइसकेपछि मैले तिनी चुरा तिनी बुटा बुटा वृक्ष वृक्षबाट हतियार देखेँ होइन, हरेक गरेर आएको छु नि त। यो कुरो किन भनेन? किनकि मानिसहरू मूर्ख छन्। शक्ति त्यही बुटोलको बिस्क्याममा यो शक्ति त यस्तो शक्ति देखाएर नबस, बरु एक एक रुपियाँ पैसा जम्मा गरेर बस्नभन्दा बरु हामी 3 करोड पैसा दिन्छ भनेर, ए 1.5 करोड पैसा दिन्छ भनेर त इन्डियाको मान्छेले भनेको थियो। तर मैले मेरो शक्ति देखाउनको लागि होइन, मैले यो मातृशक्ति मेरो आमाले देखाइदिनु भयो। त्यो आमाले देखाइदिएको शक्ति त पञ्चले देखेको हो त, मैले लुकाएको शक्ति त होइन त।
हजुर।
मैले जगाएर मैले दिन्छु, मैले दिन्छु भनेर गरेको पनि होइन। अब संसारमा मलाई विश्वको जडीबुटी दिनुभयो भने, संसारमा शक्ति दिनुभयो भने, सत्य मानिस भयो भने मात्रै त्यो जडीबुटी दिन्छु, न त दिँदैन। किनकि मानिसले आफूले माया गरेर आफैलाई टोक्छ भने त्यस्ता मानिस चाहिँदा पनि चाहिँदैन। किन भगवान् शिवलाई पनि त्यस्तै गरेर शक्ति सबै शक्ति दिँदाखेरि शिवलाई पनि मार्न तिनै दैत्य राक्षसहरू प्रकट भएका थिए कि।
सक्रिय भएका थिए होइन?
अनि त्यस कारणले गर्दा म आफूले मुख छँदा छँदै नाकले पानी खान कसैलाई पनि दिँदिनँ।
हस् माता, समय दिनुभयो, धन्यवाद।
जय होस्, धन्यवाद।